हल्का दर्शन गरौँ, शिवले केही रक्षा गर्छ कि हामीलाई पनि होइन। जय जय। कतिवटा हुन्छ? कहिले जलाउने?
मैले माग्नु अगरबत्ती मात्रै उसो गरौँ। खै राख्नु न,
के हाल्ने
हिँड्नु न जुन भने त्यहाँ यहाँ हो पहिला पूजा गर्ने कि ठुलोमा हो सिधै गयो।
अघि पनि हालिदिनु न त थोरै 10 मिनट।
ल
सदहास्य भावानुसारेण सदा। गाङ्गन्वारि मनोहारी मुरारी चरणार्पितं त्रिपुरारी शिरसारे पापहारी पुनः पुनः पापहारी पुनः पुनः पापहारी पुनः। गङ्ग सकल मुद मङ्गलमूला सब सुख करनी हरनि सब शूला। गङ्गा सकल मुद मङ्गलमूला सब सुख करनी हरनि सब शूला। जय जय भगीरथ नन्दिनी जय चकोर चन्द्र हरनाग विबुध वन्दिनी जय जगन्मालिका। जय जय भगीरथ नन्दिनी जय चकोर चन्द्र हरनाग विबुध वन्दिनी जय जगन्मालिका।
जल मात्रै चढाएर आइदिनु,
जल मात्रै यसमै के रोक्न अर्को पानी भन मैले त्यसमा चढाइदिनु।
पद सरोजराशि
त्यो बोतलमा ल्यायो।
पद सरोजराशि। जय जय भगीरथ नन्दिनी जय चकोर चन्द्र हरनाग विबुध वन्दिनी जय जगन्मालिका।
जय जय।
घुस्न। ए बम भोले। साथीहरू, आज म त्रिबेणी धाम आएको होइन पूजा गर्नलाई। आज शिवरात्रि, शिवको बोलबम, आज साउनको बोलबममा पूजा गर्न आएको र यो त्रिबेणी धाम हो होइन साथीहरू। पछाडि हाम्रो भाइले उहाँ पूजा गर्दैछ, ऊ मैले पूजा गरेर आइसकेँ होइन, अब चाहिँ भाइले पूजा गर्दैछ।
जय गंगे माता मैया, जय गंगे माता, जो नर तुमको ध्याता, जो नर मैया जी को ध्याता मन वांछित फल पाता।
उदो समात जा, उदो मन्दिर झोला, अब झोला त्यहीँ छोड्ने, झोला लिएर आइज,
जय गंगे माता,
लिएर आऊ जुत्ताहरू।
छोड्दै जुत्ताहरू त्यही छोड्दै, झोला मात्रै लिएर आइज क्या, झोलामा पैसा सक्दै
जय गंगे माता, जो नर तुमको ध्याता, जो नर मैया जी को ध्याता मन वांछित फल पाता। जय गंगे माता।
समात। ल साथीहरू, अहिले म त्रिबेणी धाम आएको होइन, यहाँतिर शिवको पूजा गरेर अब फेरि तलतिर जाँदैछु म पूजा गर्नलाई है साथीहरू।
जलपुरी अखण्ड दिव्य धामका महन्त श्री 108 श्री 1008 स्वामी जौनपुरी मर्चा बाबा आउँदै हुनुहुन्छ।
पछाडि त्रिबेणी धामको दृश्य हेर्नुहोस्, पछाडि शिवको मन्दिरमा पूजा गर्दैछ होइन।
उहाँलाई सहयोगको लागि कृपया मूल गेटमा गएर स्वागत गरिदिनु हुन सम्पूर्ण आमा समूहलाई म हार्दिक चाहन्छु।
अब त्यही तल जाउँ लाग्ला है साथीहरू। ल भगवान् साथ दिनुहोस्। ए शिव
भयो पानी भर मन म भरौँ पानी कहाँ गर्ने?
पानी नभर, अनि त पानी भरेर तल भुइँमा टेकाउनु हुन्न क्या, यो भ्याउनु पऱ्यो नि त मैले, यसरी भुइँमा राख्नुहुन्न क्या। पूजा गरेछु यो
शिवराय मन्दिरको प्राङ्गणमा पाल्नु भएर आजको यस दिव्य कार्यमा, धार्मिक कार्यमा सहभागी बन्नुभयो, पुण्यको भागी बन्नुहुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सबै चढाइदिने क्या एकै ठाउँमा? उहाँ मुनि मुनि
करण चाहने विपुल,
सबै नचढाइदिएर त्यहीँ।
करण चाहने विपुल, आशिष चाहने कृपया आइदिनु होला, पैसा नखोज्नु होला के।
भयो भरौँ अब बोतलमा अनि जाउँ।
भरेर झोलामा हालौँ है।
झोला नि राख्नुहुन्न होला।
साथीहरू, आजको शिवरात्रिमा पूजा गरेर होइन, आजको यसो भक्त दर्शनबाट शिवले केही रक्षा गर्छ कि हामीलाई पनि होइन। जय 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 जय।
यसको लागि म सहयोगको लागि अनुरोध गर्न चाहन्छु।
साथीहरू, आजको बोलबम धाम पनि सिद्धियो है साथीहरू।
त्यसै गरी नवदुर्गा आमा समूह सहमालाबाट पनि हाम्रो यस दिव्य कार्यमा उपस्थित हुनुभएको छ।
म आएर अब जान लाग्यो होइन,
यहाँलाई पनि
गइन्छ अब।
अखण्ड दिव्य धाम दलपुरी धामबाट पनि यहाँलाई धन्यवाद टक्राउन चाहन्छौँ।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं
यहाँहरू पनि जलार्पण गर्न चाहनुहुन्छ सामूहिक रूपमा भने कृपया लामबद्ध रूपमा यो लाइनमा उभिएर जलार्पण कार्यक्रम गर्न सक्नुहुनेछ।
गजाननं भूतगणादिसेवितं
यसै गरी छिपिनी अखण्ड दिव्य धाम क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई म अनुरोध गर्न चाहन्छु किनभने अबको जलार्पण कार्यक्रम यस घाटबाट दालपुरी अखण्ड दिव्यधाममा अवस्थित श्री 108 शिवलिङ्गहरूमा जलार्पण कार्यक्रम गर्ने कार्यक्रम भएको हुँदा तपाईँहरू सबैजना फेरि पनि लामबद्ध रूपमा उभिएर जलापय कार्यक्रममा सहभागी बन्नुहुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
Bye bye, see you साथीहरू, पछि भेटौँला। अहिलेलाई यो जलापन कार्यक्रम हुँदैछ होइन, यहाँबाट मन्दिरबाट तलबाट आएर माथि
स्वयंसेवक साथीहरू, यहाँलाई पनि अनुरोध चाहन्छु कि सबैजनालाई व्यवस्थापनमा थपिएर यहाँहरूलाई पनि मार्गदर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। शुभम भाइ, रोहित भाइ, यस्तो सहयोग गरिदिनु पर्यो। उहाँले हाम्रा त्रिवेणी युवा समाज।
किन लानु? ल है साथीहरू, अब घरतिर हिँड्यो बोलबम धाम त्रिबेनी धामबाट पनि। Bye bye, see you next ब्लगमा भेटौँला है पछि फेरि।